सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 काहुँ। आज म चाहिँ हाम्रा भाइ घिमिरेज्यूको घरमा चाहिँ यो मौरी विभाजन गर्नको लागि आइरहेको छु। मौरी विभाजन गर्ने मात्रै होइन कि उहाँलाई सिकाउन पनि म लागिरहेको छु। हजुरहरूले यहाँ राम्रोसँग ध्यान दिएर हेर्नुहोला। अनि अब मौरी विभाजन गर्न परेको खण्डमा कुनै पनि मौरी प्राविधिकलाई गुहार्न पर्ने छैन। हजुरहरूले यदि राम्रोसँग याद गरेर हेर्नुभयो र काम गर्नुभयो भने, त्यही भएर मौरी विभाजन गर्नु अगावै हामीले पहिला सुरु एउटा खाली घार तयार गर्नुपर्ने हुन्छ। त्यसपछि गएर यो छुरी पनि आवश्यक पर्छ। त्यसपछि गएर यो रुमालहरू छ नि, रुमाल पनि आवश्यक पर्छ। रुमाल किन आवश्यक पर्छ भन्दा मौरीहरू चाहिँ रिसायो भने उनीहरूलाई यसरी यो रुमालले ढाकिदियो भने उनीहरूको रिस मर्छ। त्यही भएर हामीले यो रुमाल पनि तयार गरेका छौँ। तर एउटा कुरा के भने हजुरहरूले मौरी विभाजन गर्ने समयमा जहिले पनि आफू सुरक्षित भएर घुम्टो लगाएर पन्जा लगाएर गर्नुहोला। किनभने म चाहिँ यहाँ खाली काम गरिरहेको छु। किनभने थोरै अनुभव बटुलेका कारणले म यसो गर्न सक्छु कि भन्ने आधारले म बिना चाहिँ यो घुम्टो बिना पन्जा काम गर्न गइरहेको छु। हजुरहरूले मौरीको काम कुनै पनि काम गर्ने समयमा घुम्टो र पन्जा लगाएर मात्रै काम गर्नुहोला भन्दै म अब ढिला नगरिकन मौरी विभाजन गर्ने कार्य सुरु गर्न गइरहेको छु। पहिला सुरु चाहिँ खाली घार यो भयो। खाली घारको लागि मैले रुमाल ल्याएको छु नि, यो रुमाल मैले यसरी छोप्नु पर्ने हुन्छ। किनभने यसरी छोपिदियो भने मौरीहरू रिसाउँदैन अनि जाडो पनि हुँदैन। त्यही भएर मैले लिएर आएको छु। अब म मौरी विभाजन गर्ने समयमा सबैभन्दा पहिला हामीले घार खोलिसकेपछि यस ढकनलाई अगाडिपट्टि राख्नुपर्ने हुन्छ। तर हाम्रो यहाँ ठाउँ छैन, म यहाँ राख्न गइरहेको छु। त्यसपछि हामीले मौरी सार्नुभन्दा पहिला हामीले रानो ख्याल गर्नुपर्ने हुन्छ। पहिला सुरु त्यहाँ रानो राखेर मात्रै अनि अरू मौरी विभाजन गर्नुपर्ने हुन्छ। रानो जहिले पनि हामीले विभाजन गर्ने समयमा यहाँ पुरानो घारमा रानो नराखिकन नयाँ घारमा रानो राख्नुपर्ने हुन्छ। किनभने यहाँ रानोको गन्ध भइ नै रहन्छ। त्यसै कारणले हामीले नयाँ घारमा रानो राख्नुपर्ने जरुरी छ। अब मैले यसरी ढक्कन खोलिसकेँ। अब म एउटा रुमाल लिँदैछु, हेर्नुहोस्। रानो हेर्नुको लागि मैले चस्मा लिएर आउन भुलेछु, भाइको चस्मा होला, प्रदान गर। यो छुरी कहाँ राखेँ? यहाँ रहेछ। यहाँ रानो भेटिएको छैन। यस फ्रेममा मह मात्रै रहेछ। हेरौँ अब कति फ्रेम मौरी छ, कस्तो अवस्था छ, फुल प्युपा लार्भा यदि प्रशस्त रहेछ भने यसलाई मह नै निकालिदिउँला। अब यसलाई यहाँ साइडमा राखौँ। अर्को एउटा रुमाल पनि मलाई आवश्यक परेको छ, किनभने हेरेको मौरीलाई पनि हामीले छुट्टै राख्नुपर्ने हुन्छ। नत्र भने यहाँको रानो यो फ्रेम यहाँ छोयो भने यहाँ यदि रानो रहेछ भने तुरुन्तै यतापट्टि सर्ने कार्य गर्छ। त्यही भएर बेग्ला बेग्लै राख्नुपर्ने हुन्छ फ्रेमलाई। यहाँ राम्रो प्रशस्त छ, फुल प्युपा लार्भा मह तिनटै वस्तुहरू प्रशस्त छ। यो घुम्री परेर बसिरहेको छ सेतो, यो लार्भा भनिन्छ यसलाई। यो लार्भा सिल भइसकेपछि यो प्युपा हो। प्युपामा परिणत भइसकेको यिनीहरू छ भने लार्भा यो नै छ। यो लार्भा हेर्न सक्नुहुन्छ सेतो छ, प्युपा टालिएको छ। यसमा हुनुपर्छ रानो, यसमा पक्कै हुनुपर्छ। कति राम्रो छ बच्चा, निकै राम्रो रहेछ ल। त्यही भएर यो कार्तिकमा फेरि मौरी हामीले विभाजन गऱ्यौँ भने एकदमै राम्रो। यो बेलामा निक्लेको रानो तगडा हुन्छ, बढी फुल पार्ने गर्छ कि। खोइ अब यसमा पनि चाहिँ देखिएन, कहाँ गयो रानो?
कति घर बाँकी छ?
अब यो एउटा
एउटा
दुईवटा छ, यो चाहिँ खाली फ्रेम, ए ढक्कन हो त्यो चाहिँ बाल। यसमा पनि रानो देखिएन, रानोले कता अल्मल्याइदियो रानो।
यी यहाँ आइरहनु यी एकछिन यो साइडमा
खै एकछिन एकछिन यहाँ है एउटा कुरा फेरि ए यहाँ छ, यहाँ यो हो,
यी उता गई कुना यो
हो त्यो
रानोलाई, रानो भएको फ्रेमलाई लामो समयसम्म यसरी बाहिर राखिराख्न मिल्दैन।
यो ठुलो छ नि त, यो कालो।
कहिलेकाहीँ यो रानो भुर्र उडेर जान्छ, उडेर गइसक्यो भने फेरि आउन समय लाग्छ। अब अर्को फ्रेममा राख्न गइरहेको छु, कुन चाहिँ राखौँ, जुन राखे पनि हुन्छ। अब
पुट भएको राख्नु।
यो पुरानो बच्चा छ, ल यसलाई पनि कपडा निकाल्नु ल। अब यसरी हामीले मिलाउँदै जानुपर्ने हुन्छ। मिलाउने क्रममा यो जहिले पनि यहाँ जोडिनुपर्छ है। यो फ्रेमहरू टाका चाहिँ बाक्लो र पातलो हुन्छ, अनि मौरी मर्ने सम्भावना बढी हुन्छ।
कति फ्रेम हाल्नुपर्छ भयो यो बारेमा?
अब यो तिनवटा ल
कतिवटा? चार चारवटा, पाँचवटा भयो।
भएन, चारवटै हो।
एउटा खाली, यो खाली हो।
यसलाई फेरि खोलौँ, बार छ। यसलाई अब हामीले होइन नराख्ने, अब यसरी यो कपडाले यहीँ छोपिदिउँ। यसको इनर कभर चाहियो। अब यसलाई अब हामीले मिलाएर राख्नुपर्ने हुन्छ। यसलाई एउटा खाली फ्रेम ल्याउनु त, ल्याउ त। यसलाई यहाँ एउटा खाली फ्रेम राखौँ, अनि हामीले यसलाई पनि यतै लैजाऊँ। यसलाई पनि यहीँ राखौँ, यसलाई पनि यहीँ राखौँ र यसलाई पनि हामीले यहीँ राखौँ। ल त्यो ल्याउ त, अर्को एउटा लिन ल्याऊ। यसलाई पनि हामीले यहीँ राखौँ, यसलाई पनि यहीँ राखौँ। अब भयो। अब हामीले किन यसलाई यहाँ राखौँ। के विचार गरे मैले? छैन, केही पनि छैन, के पनि छैन। अब हामीले चाहिँ यो मह मात्रै भएको एउटा फ्रेम निकाल्न गइरहेका छौँ, किनभने मौरी प्रशस्त छ। यहाँ मह खानको लागि पनि उहाँहरूले रहर गरिराख्नु भएको हुनाले यहाँ फुल पिपल लार्भा केही पनि छैन, हलुका पराग छ, त्यो पराग भएर केही फरक पर्दैन। त्यही भएर यसलाई मैले अब यो मौरी यहाँ झार्न गइरहेको छु। यसै घारमा र यो फ्रेम चाहिँ महको लागि बाहिर निकाल्दैछु। हजुरहरूले हेर्न सक्नुहुन्छ मौरी। ल फेरि किन रिसायो, यहाँ आएर मलाई कानमा टोपी पनि हाल्यो। चिसो भयो।
तलको भाँडाको बिउ नदिनुहोस्, त्यहीँ छोडिदिनुहोस्। तलको बिउ चाहिँ त्यहीँ छोडिदिनुहोस् अनि
होइन, काट्ने हो, काटेर राख्ने हो, तल राख्नुहुन्न, तल खाली छोड्नुहुन्न कहिले पनि, माथि खाली छोड्नुहुन्न।
तल केही छैन, त्यसलाई माथि
अब हामीले चाहिँ यो जुन यहाँ मह छैन, मह त अलिअलि त हुनु नै भइहाल्यो, यसलाई हामीले खेर फ्याँक्दैनौँ। त्यहाँ हामीले खानाको लागि राख्यौँ भने यो त्यत्तिकै खेर जान्छ। यहाँ यो राख्यौँ भने हामीले फेरि यो मौरीले यहीँबाट काम सुरु गरेर, त्यही भएर हामीले यसो अड्याएर मात्रै यहाँ छोडिदियौँ भने मौरीले आफै जमाउँछन् यस चाकालाई। हामीले यसरी आधार चाका पनि दिन सक्छौँ। सक्न त आधार चाका यदि हामीले दियौँ भने त्यो मौरीले गर्ने कार्यहरू जुन हुन्छ त्यो आधाभन्दा बढी कार्य चाहिँ आधार चाकाले गर्ने गर्छ। त्यही भएर हामीले यसलाई आधार चाकै मानौँ। यसलाई हामीले अब बिचमै राखिदिन्छौँ, किनभने यसलाई अड्याउनु पऱ्यो नि त। हामीले बाँधेका छैनौँ, बाँध्नु पर्ने हो वास्तवमा, किनभने अब अड्याउँछन् भनेरै अब हामीले तारमा हलुक्क अड्याएर यहाँ दिँदैछौँ। यसरी मात्र अड्याए मात्रै भयो, बस भइहाल्यो। अब यहाँ मौरी आफैले यसले त्यो जमाउने कार्य गर्छन्। अब यसलाई हामीले यसरी मिलाएर फेरि यो मह भएको बार छ, अब बार राखिसकेका छौँ हामीले। यसलाई हामी ढक्कन लाउने कार्य गर्छौँ। यो कपडा यहीँ राखिदिउँ, किनभने न्यानो हुन्छ, जाडोको मौसम छ। अब हामीले यो जाडोको मौसममा सक्छौँ भने माथिबाट जुटको बोराले छोप्यौँ भने न्यानो हुन्छ मौरीलाई। अब यसलाई तपाईँहरूले भरेबाट के गर्नुपर्छ भन्दा कृत्रिम खानाको आवश्यकता पर्छ। तलको 10 फ्रेम छ नि, 10 फ्रेम नभरेसम्म तपाईँहरूले चाख्नी दिन सक्नुहुन्छ। 10 फ्रेम भरिसकेपछि फेरि चाख्नी दिन आवश्यक छैन। मह बनाउने समयमा हामीले चाख्नी दिनु पनि हुँदैन, किनभने त्यो मह शुद्ध हुँदैन, ग्लुकोजको मात्रा बढी हुने गर्छ। अब यसलाई हामीले बन्द गर्छौँ। बन्द गरिसकेपछि हामीले गर्नुपर्ने कार्य के छ भने म यहाँलाई बताउन गइरहेको छु। अब यसरी भयो। अब यसलाई ठ्याक्कै जोडेर राखिदियो हुन्छ, जोडेर पक्नु। हजुर, होइन टाढा होइन, यहीँ राख्नुपर्छ। ल घरलाई यहाँ राखिदिनु,
कता
यो उतापट्टि राख्नु होला। अब यस कुर्सीलाई यतापट्टि राख्नु होला, यो कुर्सीलाई यतापट्टि राख्नु, त्यो ठाउँ खाली राख्नुपर्ने हुन्छ।
त्यो फेरि जाँतो घुमाइराख्नु पर्छ,
होइन हो र नघुमाउने,
पिन्न पर्छ नि त, यहाँ सामान पिन्ने गर्दा
होइन एक दुई दिन नपिन्ने, अनि उतापट्टि सार्न सकिन्छ नि त हामीले पछि।
सार्दाखेरि फेरि भाग्छ भने नि।
होइन त्यो ठाउँमा चाहिँ खाली गर्नु नि, यता लिएर आउनु त, उचालेर ल्याउनु, उचालेर हल्लाउनु भएन, हल्लाउनु भएन, चाका छ खस्छ।
उचाल्नु त, उचाल्नु पहिला कुर्सी उचाल्नु, जुरुक्क उचालेर ल्याउनु त।
जुरुको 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 उचाली अनि
कटोरा राख्नु पनि आवश्यक छैन अहिले।
त्यो दाँतो दाँतो यति दाँतो यता भित्रपट्टि मात्रै राखेको,
अमिला पसेर।
एकछिन है,
त्यो खुट्टो ब्यालेन्स गरेर
अथवा हामीले के गर्न सकिन्छ भने पकाउनु
त्यसलाई यति यता राख, त्यसलाई
होइन, यसलाई यो खुट्टा यहाँ पर्ने गरी राख्नु, यो खुट्टा यहाँ पर्ने गरी राख्नु त उचालेर जुरुक्क, जुरुक्कै उचाल।
यता जुरुको।
होइन, मैले त्यो राख्नु नि, एकछिन नै राखेको मैले। ल ठ्याक्कै ल भयो। यसलाई पनि यसलाई पनि ल्याउनु त। यो खुट्टा यतापट्टि पर्ने गरी म भन्छु ल। थोरै उता, थोरै त्यसलाई थोरै उता, अब थोरै तारुमल भयो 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 ल भयो भयो। हामीले मौरी विभाजन गर्ने कार्य सम्पन्न गरिसकेका छौँ। हजुरहरूलाई यो भिडियो ज्ञानमूलक यदि लाग्छ भने नयाँ कृषकहरूले पठाउने गर्नुहोला, जानकारी गराउनुहोला र मौरीको बारेमा अरू थप केही जानकारी हजुरहरूलाई आवश्यक पर्यो भने 9860531224 मा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट म बिदा चाहन्छु। नमस्कार।